यो उपत्यका अर्थात् यो अधित्यका भनेको के भन्दा यो एउटा तान्त्रिक सिटी हो अनि यो एउटा धार्मिक सिटी हो। यहाँ के हो भन्दाखेरि सहरभित्र बाटो बढाउने होइन कि यसलाई के भन्दा वैकल्पिक व्यवस्थापन गर्ने। यहाँका सांस्कृतिक पुरातात्विक जो चिजहरू छन् त्यो बाटो बढाउँदाखेरि त्यसको रक्षा कसरी गर्ने। काठमाडौँ त एउटा सानो हो भने तपाईँ पैदल हिँडेर सर जानु, जस्तो असनमा तपाईँले बाटो बढाउन थाल्नुभयो भने के हुन्छ, तपाईँले इन्द्रचोकमा बाटो बढाउन थाल्नुभयो भने के हुन्छ, अनि त्यसले बाटो बढाउने होइन। यहाँ त के भन्दा वैकल्पिक तपाईँको चाहिँ व्यवस्थापन गर्ने हो कि। अब जस्तो चिनसँग सम्झौता भएको थियो वैकल्पिक रिङ रोडको कुरा, त्यो कुरा अहिलेसम्म अगाडि बढेको छैन होइन। अनि यो भित्र चाहिँ तपाईँको चाहिँ भत्काएर यो कति भत्काउने?
यो बाटो यसरी बनाउँदै भत्काउँदै गरेको चाहिँ त्यसै खासै राम्रो चाहिँ लागेको छैन। महानगरपालिकाले न अब अहिले बालेन शाहले राम्रै गरेको छ, तर यो बाटो बनाउँदै भत्काउँदै गर्दाखेरि चाहिँ अलिकति कस्तो नराम्रो लागिरहेछ। सबै राम्रो काम गर्नुभएको छ उहाँले, अब यो बनाउँदै भत्काउँदै गर्न चाहिँ नगरेदेखि हुन्छ।
गर्नु त गर्नै पर्छ होइन, राम्रै भइराखेको जस्तो फिल भइरहेछ। तर यो बनाउँदाखेरि चाहिँ यो प्लान्टेसनहरू हुन्छ नि, त्यसलाई चाहिँ असर नपर्ने गरी बनाएको चाहिँ राम्रै लाग्छ।
प्रमुख व्यवस्थापक राम्रो भयो भने काम स्वतः हुन्छ। अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाह एउटा व्यवस्थापक हो, एकदम राम्रो मेयर हो। उसलाई थाहा छ कि कुन काम कसरी कहाँ गर्ने र कसलाई लगाउने। हिजो महानगरपालिकामा एउटा कागज झिक्नको लागि महिनौ घुम्नु पर्थ्यो, आज त्यही कर्मचारीले एक घन्टाभित्र दिन्छ। भन्नुको मतलब प्रमुख व्यवस्थापक राम्रो भयो भने जुनसुकै अफिस, जुनसुकै कार्यालय, जुनसुकै उस सेक्टरमा पनि काम स्वतः हुन्छ क्या। यो हुनुको कारण चाहिँ व्यवस्थापक चाहिँ राम्रो हो। कहाँ के गर्ने, पानी कसरी गर्ने, सरकारी जग्गाहरू कृत्य कहाँ गएर प्रयोग भइरहेछ, कहाँ चाहिँ पेटी भत्किएका छन्, कहाँ के भन्छ, सबै कुरा यथावत हेर्ने त एउटा स्थानीय सरकारको प्रमुख त अहिले त संविधानले दिएको पनि हो, पहिला पनि भएका हुन्। तर अहिले चाहिँ एउटा जो मान्छे आएको छ उसको काम हेरेर अरूले पनि गर्न सक्यो भने यो देश बन्छ।
अहिले आएको मेयर राम्रो भएको भएर काम पनि राम्रो भयो नि। अरू जस्तो यो पैसा खाने नबनाउने यस्तो भएन नि त। अहिले त उहाँले झ्याट्टै, तैपनि उहाँलाई अहिले सबैले खोइरो खनिरहेको छ क्या। राम्रो गर्नेलाई यो देशमा नेताले देखिसक्दैन। त्यसकारण त मलाई चाहिँ यो काम मन परेको छ।